दर्शकवृन्द, गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू आउटल दफा 219 र अन्जिलाले बक्स अफिसमा आज 19 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। सर्वप्रथम कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशाङ्क कण्डेलको कथा तथा निर्देशनमा तयार भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सम्मान इन्टरटेनमेन्टको प्रस्तुति र आरन कन फिल्म्सको सहकार्यमा निर्माण भएको यो चलचित्रले सुरुवाती पहिलो हप्तामै बक्स अफिसमा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 11 दिनमा 5.5 करोडको ग्रस कलेक्सन गरेको निर्देशक शशाङ्क कण्डेलले जानकारी दिनुभएको छ। त्यसै तापनि यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 24 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 16 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। यो चलचित्र अहिले सीमित हलहरूमा एक सोचका साथ मात्र प्रदर्शनरत छ। त्यहाँ पनि चलचित्रको अकुपेन्सी 10 देखि लिएर 15% हाराहारी छ। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। झन्डै 2 करोडको बजेटमा तयार भएको होस्टेल 3 बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 4 दिनमा बक्स अफिसमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 10 दिनमा बक्स अफिसमा 3 करोड 68 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसै तापनि चलचित्रको आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 18 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 16.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। आज ईदको सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा केही ग्रोथ देखाएर चलचित्रले बक्स अफिसमा आज झन्डै 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको बजेटमा तयार भएको यो चलचित्र बक्स अफिसमा अलरेडी हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुनलभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसै तापनि आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले हिजो 18 दिनसम्म आइपुग्दा झन्डै 9 करोड 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% लिएको छ भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथिको लिने देखिन्छ भने थुप्रै सिनेमा घरहरूमा 50% पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 19औं दिन 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र अन्जिला बक्स अफिसमा सुपर डुपर हिट साबित भइसकेको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।